र प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुभयो। अनि प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको समयमा चाहिँ हामी सबैजना खुसी छौँ। हालेलुया। तर प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु अगाडि चाहिँ उनको जीवनमा चाहिँ मर्नु परेको थियो। हालेलुया। अनि मान्छेको जीवनमा आशिष आउनु अगाडि दुःख हुनु पर्यो, अनि मृत्यु भएर मात्रै मान्छेहरू जीवित भएर उठ्थे रहेछ। हामीले चाहिँ थाहा पायौँ प्रभु येशू ख्रीष्टको बारेमा। प्रभु येशू ख्रीष्टको जीवनी पढ्दै जाँदाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ जीवित हुनु अगाडि चाहिँ उहाँले चाहिँ मृत्यु सहनुभयो। हालेलुया। अनि यस कारणले गर्दा आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ हामी है। अनि हामी चाहिँ मर्कुस 16 अध्यायलाई हामी हेरौँला। अनि मर्कुस 16 अध्यायको केही खण्डमा यहाँनिर चाहिँ येशू ख्रीष्टको चिहानमा केही स्त्रीहरू गएको कुराहरू हामीले पाउँछौँ। अनि त्यहाँनिर येशू ख्रीष्ट चाहिँ मृत्युबाट चाहिँ बौरी उठ्नु भएको कुराहरू हामीले पाउँछौँ है। अनि यहाँनिर केही स्त्रीहरू अनि त्यहाँनिर प्रभु येशू ख्रीष्टको पुनरुत्थानमा चाहिँ उनीहरू चाहिँ गएको कुराहरू हामीले पाउँछौँ। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ असल कुराहरू, असल चिजहरू हामीले पाउँछौँ। तर त्योभन्दा अगाडि चाहिँ धेरै दुःख, धेरै कष्टहरू थियो। तर बिहानै बिहानै स्त्रीहरूले नै गएर चाहिँ येशू ख्रीष्टको बौरी उठाइलाई चाहिँ उनीहरूले एकदमै चिन्तापूर्ण एउटा भनौँ न व्यक्त गरेर चाहिँ उनीहरू चाहिँ गएको कुराहरू पाउँछौँ। अनि यसरी हामीले यहाँनिर एउटा खण्डलाई म तपाईँहरूको माझमा पढेर राख्नेछु। अनि आजको मुख्य खण्ड चाहिँ के छ भन्दाखेरि चाहिँ मर्कुसको किताब 16 अध्याय त्यसको 1 देखि म केही खण्डलाई हेर्नेछु। यहाँ यसरी लेखेको छ, सबात दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम सोलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किनेर साताको पहिलो दिन बिहानै घाम झुल्कँदा तिनी चिहानमा गए। अनि तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदेला? अनि मास्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले त्यो वस्त्र लाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे। तब तिनीहरू आश्चर्यचकित भए। तर उहाँले तिनीहरूलाई भने, आश्चर्यचकित नमाना, तिमीहरू नासरतका येशूलाई खोज्दैछौ, जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ र उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर भनेर चाहिँ स्वर्गदूतले भनेको कुराहरू पाउँछौँ। हालेलुया। अनि यहाँनिर नि प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्दै गर्दाखेरि चाहिँ केही स्त्रीहरू थिए क्या। स्त्रीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ धेरै माया गर्थे, धेरै नै उनीहरूलाई प्रेम गर्थे। अनि ती स्त्रीहरूले के गरेको छ भन्दाखेरि चाहिँ बिहानै हप्ताको दिन चाहिँ उहाँहरूले चाहिँ सबातको दिन चाहिँ बिहानै एकदमै सबेरै उनीहरूले चाहिँ द्रव्य, अत्तर, सुगन्धित अत्तरहरू लिएर गएका थिए। अनि येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुहुन्छ भन्ने कुरा चाहिँ स्त्रीहरूलाई थाहा थिएन। तर उनीहरूले यस्तो खालको कुराहरू गरेको छ कि उनीहरूले चाहिँ बिहान सबेरै गए, उनीहरूसँग चाहिँ सबै कुरा सामग्री थियो, द्रव्य थियो, अत्तरहरू थियो। उनीहरूले चाहिँ अब हामीलाई यदि कसैले चिहानको ढुङ्गाहरू हटाइदियो भने येशू ख्रीष्टलाई चाहिँ हामी घसिदिउँ भनेर गए। किनभने येशू ख्रीष्टको जीवनमा चाहिँ चोटै चोट थियो क्या, चोटै चोट थियो। उहाँलाई कोर्राले हानेर मान्छेहरूले चाहिँ चोटै चोट बनाएको थियो। तिलको दाना राख्न सक्ने ठाउँ पनि थिएन प्रियहरू। अनि त्यति बेलामा प्रभु येशूको घाउ चाहिँ ती स्त्रीले देखेका थिए, त्यो चोटहरू, त्यो घाउहरू, अनि उहाँलाई काँटी ठोकेको हातहरू, उहाँलाई काँटी ठोकेको खुट्टाहरू, भाला हानेको कोखा, अनि उनको मकुट लगाइदिएर है, काँडाको मकुट लगाइदिएको शिर उनीहरूले देख्दै गर्दाखेरि चाहिँ त्यो स्त्रीको हृदयहरू चाहिँ छिया छिया भयो। अनि त्यति बेलामा चाहिँ येशू ख्रीष्टलाई चाहिँ उनीहरूले त्यो दब्रेहरू लगाइदिन गए क्या। उनीहरूले सोचे है, यदि येशू ख्रीष्ट मरेर चिहानमै भए तापनि हामी चाहिँ गएर उहाँलाई त्यो है अत्तरहरू, त्यो दब्रेहरू लगाइदिउँ, उहाँलाई चाहिँ मलमहरू लगाइदिउँ उहाँको घाउहरूमा भनेर चाहिँ येशू ख्रीष्टको चोटमा मलम बाँध्नका लागि ती स्त्रीहरू जाँदै गर्दाखेरि चाहिँ एउटा समस्या के थियो भने चिहानको मुखमा चाहिँ एउटा ठुलो ढुङ्गा राखेको थियो। त्यो ढुङ्गा चाहिँ कसैले पनि हटाउन सक्दैन थियो। अनि ती स्त्रीहरूले आपसमा के सल्लाह गर्दै थियो भने, हेर अब हामी दब्रे लिएर त आयौँ, त्यहाँनिर गएर हामी लगाउन पनि चाहन्छौँ, हेर येशू ख्रीष्टलाई कति धेरै चोट छ, कति धेरै पीडा छ।
हामीले लगाएर त्यो लगेर चाहिँ त्यो दब्रेहरू अत्तरहरू हामीले लगाइदियौँ भने त्यो उहाँको घाउहरू चाहिँ नरम हुन्थ्यो होला कि कतै भन्ने उनीहरूले सोचे। धेरै स्त्रीहरू त्यहाँनिर रुँदै कराउँदै गएको कुराहरू पाउँछौँ। अनि त्यति बेलामा चाहिँ येशू ख्रीष्टलाई उनीहरूले भेट्न जाँदै गर्दाखेरि उनीहरूले आपसमा सल्लाह गरेको कुरा चाहिँ यो थियो कि एउटा समस्या के थियो भने चिहानमा पनि गए, उनीहरूसँग सामग्री पनि भयो, तर समस्या चाहिँ एउटा ठुलो ढुङ्गा, त्यो ढुङ्गा चाहिँ अब कसले हटाइदिएला, त्यो ढुङ्गा यदि हट्यो भने त हामी त्यो भित्र पसेर चाहिँ हामी गएर चाहिँ नि त्यो चिहानमा गएर येशू ख्रीष्टको त्यो मृत शरीरमा, त्यो चोटै चोट भएको शरीरमा यदि मृत्यु नै भएको भए तापनि, मृतक नै भए तापनि हामी चाहिँ गएर त्यो है उहाँलाई चाहिँ मलम लगाइदिउँ भनेर चाहिँ उनीहरू चाहिँ रुँदै रुँदै गएका थिए। उनीहरू एकदमै सुत्न सकेका थिएनन् प्रियहरू। जब त्यो ढुङ्गा चाहिँ गएर उनीहरूले हेर्दै गर्दाखेरि चाहिँ अनि मासतिर हेर्दै गर्दा चिहानको ढुङ्गा चाहिँ हटाइसकेको देखे है। अनि त्यो ढुङ्गा चाहिँ खुब ठुलो थियो है। अनि त्यो ढुङ्गा चाहिँ स्वर्गदूतले चाहिँ उनलाई भनेको कुराहरू पाउँछौँ। अनि चिहानभित्र पसेर तिनीहरूले चाहिँ त्यो वस्त्र लगाएको एकजना जवान मानिसलाई है दाहिनेपट्टि चाहिँ बसिरहेको देखे। अनि तिनले आश्चर्यचकित भए। अनि त्यति बेलामा एकजना जवान पहरा दिनका लागि परमप्रभुले उनीहरूले देखे, उनीहरूको दृष्टिमा चाहिँ एउटा जवान मानिस थियो, तर परमप्रभु परमेश्वरले चाहिँ एउटा दूतलाई पठाउनु भएको थियो। अनि उनीहरूको निम्ति चाहिँ त्यो चिहानमा हेर्नका लागि है परमेश्वरले चाहिँ एउटा दूतलाई पठाउनु भयो। अनि त्यो चिहानको ठुलो ढुङ्गा चाहिँ हट्यो। अनि उनीहरूले चाहिँ भित्र पसेर हेरे, तर उनीहरूले सोचेको भन्दाखेरि चाहिँ त्यहाँनिर फरक थियो प्रियहरू। त्यो फरक चाहिँ के थियो भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ अगाडि नै जीवित भएर उठिसक्नु भएको थियो। उहाँले चाहिँ है विजय प्राप्त गरिसक्नु भएको थियो। अनि उनीहरूले सोचेको कुरा भन्दा चाहिँ उनीहरूले फरक कुराहरू पाए, त्यहाँ पत्याउन नसक्ने कुराहरू थियो प्रियहरू। अनि यसै गरी हामीले हेर्छौँ भने पहिलो कोरिन्थी 15 अध्यायको 20 पनि लेखिएको छ है। म तपाईँहरूलाई फेरि त्यो खण्डमा पनि लानेछु। पहिलो कोरिन्थी 15 अध्याय त्यसको 20 पदमा हामी हेरौँ ल हामी सबैजनाले। अनि यहाँनिर 15 अध्यायको 20 पद म तपाईँहरूलाई पढेर सुन्नेछु। वास्तवमा ख्रीष्ट मृतकबाट जीवित भई उठ्नु भएको छ, सुतिगएकाहरू मध्येका उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ नि सुतिगएकाहरूमा है वास्तवमा चाहिँ ख्रीष्ट चाहिँ मृतकबाट चाहिँ जीवित भई उठ्नु भएको छ। अनि कोरिन्थीमा पनि पावलले यही गवाही दिन्छन्, वास्तवमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ मृत्युबाट चाहिँ जीवित भई उठ्नु भएको छ। अनि उहाँले चाहिँ नि मृत्युलाई जितिसक्नु भएको छ। अनि आज मानिसले सोचे भन्दाखेरि चाहिँ फरक कुराहरू, अनि उहाँले चाहिँ नि उहाँको मृत्यु हुँदै गर्दाखेरि उहाँले यही कुरा भन्नुभएको थियो, अब सिद्धियो। अनि सिद्धियो भन्नुको अर्थ चाहिँ के थियो भने अब सबै कुरा संसारमा दुःख कष्ट कठिनाई पीडा चाहिँ अब सिद्धियो, अब मृत्युको शक्ति चाहिँ सिद्धियो उहाँले भन्नुभएको कुराहरू चाहिँ त्यो थियो। अनि उहाँ चाहिँ जीवित भएर उठ्नु भएको कुराहरू हामीले पाउँछौँ है। अनि यहाँनिर हामीले हेर्छौँ भने 14 अध्यायको 4 पदमा पनि हामीले हेर्दा यहाँ यसरी लेखेको छ, उहाँ गाडिनु भयो र धर्मशास्त्र अनुसार चाहिँ तेस्रो दिनमा उहाँ पूर्ण जीवित हुनुभएको छ। उहाँ केफास कहाँ अनि 12 चेलाहरू कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ 11 जना र 500 भन्दा बढी भाइहरूकामा एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही चाहिँ सुतिगएका छन् है। अनि धेरै मानिसहरूको अगाडि फेरि उहाँ चाहिँ देखा पर्नुभयो, तर सबैभन्दा पहिला चाहिँ स्त्रीहरूकोमा देखा पर्नुभएको छ। अनि ती स्त्री हामीले यूहन्नामा हेऱ्यौँ भने, लुकामा हेऱ्यौँ भने हामीले यो कुराहरू थाहा गर्न सक्छौँ। अनि त्यति बेलामा नि लुकाको पत्रमा पनि त्यहाँनिर भनेको छ है, येशू ख्रीष्टले चाहिँ उनले हेर्न जाँदाखेरि येशू ख्रीष्टलाई चाहिँ उनीहरूले भेटेको कुराहरू छ। अनि हे नारी भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ बोलाएको कुराहरू पाउँछौँ। अनि जब येशू ख्रीष्टलाई चाहिँ उनीहरूले भेट्न चाहन्थे नि, अनि लुकाको पत्रमा हेर्दाखेरि चाहिँ हामीले पाउँछौँ कि उहाँलाई चाहिँ नारी भनेर परमेश्वरले चाहिँ बोलाउनु भएको कुराहरू पाउँछौँ। अनि हामी यहाँबाट के बुझ्छौँ भन्दाखेरि चाहिँ नि, जब साँच्चै नै बिहानै बिहानै जसरी ती स्त्रीहरू गएका थिए त्यसरी नै आज तपाईँ र म पनि बिहानै बिहानै येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले पनि थाहा गर्नु जरुरी छ प्रियहरू। आज कतिचोटि हामी प्रार्थना गर्छौँ, बाइबल अध्ययन गर्छौँ, चर्च जान्छौँ, तर कतिचोटि हामीले येशू ख्रीष्ट जीवित हुनुहुन्छ, उहाँसँग माग्नेलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुराको विश्वास चाहिँ हामीसँग हुनुपर्छ। उहाँले चाहिँ नि येशू ख्रीष्टले चाहिँ नि ती स्त्रीहरूतिर फर्केर नारी भनेर चाहिँ मरियमलाई बोलाएको कुराहरू पाउँछौँ। त्यस कारणले गर्दा जब तपाईँ र म साँच्चै नै येशू ख्रीष्टको माया गरेर येशू ख्रीष्टलाई चाहिँ हामी पछ्याउँछौँ भने येशू ख्रीष्ट चाहिँ साँच्चै नै तपाईँ र मेरो निम्ति चाहिँ जीवित भएर उठ्नु भएको छ। अनि येशू ख्रीष्टलाई चाहिँ भेट्न जानको लागि तपाईँ र मलाई पनि परमेश्वरले यही प्रेरणा दिनुहुन्छ। अनि आज तपाईँ र म चाहिँ नि इस्टर सन्डे मनाउँदै गर्दाखेरि के येशू ख्रीष्टलाई हामीले भेटायौँ त? के येशू ख्रीष्टलाई हामी भेट्न चाहँदैछौँ त प्रियहरू? यदि उहाँलाई भेट्ने हो भनेदेखि चाहिँ बिहान सबेरै जानुपर्छ। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ, उहाँले चाहिँ सबै कुराहरू सुन्नुहुन्छ, उहाँले चाहिँ बुझ्नुहुन्छ। अनि एउटा मानिसको जीवनमा चाहिँ नि अबको दिनहरूमा तपाईँ र मेरो जीवनमा के समस्या छ होला प्रियहरू, त्यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने जरुरी कुराहरू छ है। अनि यहाँनिर उनीहरूले सोच्दै थिए कि चियानको ढुङ्गा चाहिँ कसले हटाइदिएला भनेर, किनभने ती स्त्रीलाई माया भए तापनि उनीहरूसँग चाहिँ बल कम्ती थियो। अनि त्यो चियानको ढुङ्गा हटाउनको लागि चाहिँ उनीहरूको जीवनमा धेरै गाह्रो अवस्थाहरू परेको थियो। तर त्यो चियानको ढुङ्गा चाहिँ नि प्रियहरू उनीहरू जाँदा जाँदै अगाडि नै हटिसकेको थियो। त्यो चियानको ढुङ्गा चाहिँ निस्किसकेको थियो। अनि त्यो चियानको ढुङ्गा जब निस्केको थियो त्यति बेलामा चाहिँ त्यहाँनिर एउटा जवान मानिसलाई उनीहरूले देखे। अनि ती जवान मानिसले यही कुराहरू सन्देश दिए कि तिमीहरू नासरतका येशूलाई खोज्दैछौ, तर उहाँ यहाँ हुनुहुन्न, उहाँ त जीवित भएर उठ्नु भएको छ भन्ने कुराहरू चाहिँ उहाँले खबर पाएको कुराहरू पाउँछौँ। त्यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ र म बिहानै कुन कुराहरूको लागि हामी कोसिस गर्दैछौँ? तपाईँ र मेरो जीवनमा थुप्रै बाधाहरू आउन सक्छ, त्यो ढुङ्गा जस्तै समस्याहरू तपाईँ र मेरो जीवनमा होला। तपाईँ र म कतिचोटि चाहिँ त्यो ढुङ्गालाई हामी अब पन्साउन सक्दैनौँ, कसले पन्साइदेला, कसरी चाहिँ यो ढुङ्गालाई हटाउला भन्ने खालको तपाईँ र मेरो पनि जीवनमा त्यस्तो खालको थुप्रै समस्याहरू होला प्रियहरू, पारिवारिक समस्याहरू होला। तर जति कठिन येशूले सहेर जीवित हुनुभयो नि, जब तपाईँ र मैले त्यो कठिनहरू सहँदै गर्दा अब तपाईँ र मलाई पनि परमेश्वरले चाहिँ त्यो उत्तरहरू दिनुहुनेछ। तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारको ढुङ्गाहरू होला। येशू ख्रीष्टलाई हेर्न चाहने बेलामा चियानमा भएको ढुङ्गा जस्तै तपाईँ र मेरो अभावको ढुङ्गा, घटीकमीको ढुङ्गाहरू होला, समस्याहरू, सेवाकाईको ढुङ्गाहरू होला, पारिवारिक ढुङ्गाहरू होला, आफ्नै स्वास्थ्यमा तपाईँ र मलाई चाहिँ है ढुङ्गा जस्तै समस्याहरू होला। तर प्रियहरू, परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मेरो निम्ति त्यो ढुङ्गाहरू चाहिँ हटाइदिनुहुन्छ। आमेन। तपाईँ र म चाहिँ अब स्वतन्त्र भएर परमेश्वरलाई चाहिँ सेवा गर्न सक्छौँ, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुमा चाहिँ ठुलो उद्देश्य छ। उहाँ चाहिँ ख्याल ठट्टाले उहाँ चाहिँ जीवित भएर उठ्नु भएको छैन, किनभने उहाँले चाहिँ मृत्युलाई जित्नु भएको छ। उहाँले चाहिँ चियान उगारेर बाहिर निस्किनु भएको छ है। अनि उहाँले चाहिँ आकाश छिचोलेर जानुभएको छ प्रियहरू। अनि उहाँलाई विश्वास गर्ने व्यक्तिहरू, विश्वास गर्ने छोराहरू, अनि उहाँलाई विश्वास गर्ने छोरीहरू प्रियहरू, तपाईँ र म चाहिँ साँच्चै नै तपाईँ र म सोचिराखेको छौँ यो चियानको ढुङ्गा कसले हटाइदेला भनेर ती स्त्रीले भने जस्तै तपाईँ र म पनि कतै मेरो जीवनको समस्या कसले सहायता गर्ला, कसरी मेरो जीवनमा छुटकारा होला भनेर यदि सोच्दै हुनुहुन्छ भने नि प्रियहरू, यदि साँच्चै नै तपाईँ र मैले चाहिँ हाम्रो समस्या उहाँलाई राख्यौँ भने अब तपाईँ र मेरो जीवनको समस्याहरू चाहिँ परमेश्वरले दूर गरिदिनु हुनेछ। अब परमेश्वरले तपाईँ र मेरो लागि चाहिँ उहाँले चियानको ढुङ्गाहरू हटाइसक्नु भएको छ प्रियहरू है। तपाईँ र मेरो जीवनमा भएका जति पनि समस्याका ढुङ्गाहरू छन्, समस्याहरू, बाधाहरू छ, त्यो कुरा चाहिँ सबै चाहिँ उहाँले हटाइसक्नु भएको छ प्रियहरू। किनभने नि परमेश्वरले चाहिँ वास्ता गर्नुहुन्छ। हामीले हेर्छौँ भने याकुबको पत्रमा है, पत्रुसको पत्रमा हामीले हेर्छौँ भने याकुबको पत्रमा तिमीहरूलाई चाहिँ सङ्कष्ट आउँदाखेरि, दुःख आउँदाखेरि त्यसलाई पुरा धैर्यता साथ आनन्द सम्झ, किनभने धैर्यताले चाहिँ तिमीहरूलाई चाहिँ के गर्छ है, विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यतालाई त्यसको काम गर्न देऊ भनेदेखि चाहिँ त्यहाँबाट तिमीहरूले चाहिँ के त सफलता पाउनेछ, तिमीहरू चाहिँ परिपूर्ण हुनेछ, तिमीहरू चाहिँ पक्का हुनेछौ, भरिपूर्ण हुनेछौ भनेर चाहिँ है याकुबको पत्रले भन्दछ। यसै गरी हामीले हेर्छौँ भने हैन, यतापट्टि पहिलो पत्रुसको पत्रमा तिमीहरूका सारा चिन्ता र फिक्री चाहिँ उहाँलाई राख, किनभने उहाँले चाहिँ तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। रोमीको पत्रमा हामीले हेऱ्यौँ भने विजयभन्दा पनि महाविजयका तपाईँ र म हौँ। प्रियहरू, आज तपाईँ र मलाई चाहिँ नि येशू ख्रीष्टले चाहिँ मृत्युबाट जीवित भएर उहाँले विजय प्राप्त गर्नुभयो। अनि त्यो विजय चाहिँ तपाईँ र मलाई दिनुभएको छ प्रियहरू। अनि त्यो विजय चाहिँ के हो भने तपाईँ र मैले संसार जित्ने विजय चाहिँ तपाईँ र मेरो विश्वास हो। अनि आज म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ र मेरो कुन स्थितिको ढुङ्गा छ, कुन खालको ढुङ्गा छ है। यहाँनिर हामीले हेर्छौँ भनेदेखि चाहिँ येशू ख्रीष्ट चाहिँ कति साह्रो शक्तिशाली हुनुहुन्छ। उहाँ मृत्यु भयो अनि उहाँ साँच्चै नै जीवित भएर उठ्नु भएको कुराहरू हामीले पाउँछौँ। अनि हिब्रूको पत्रलाई हामीले हेऱ्यौँ भने 4 अध्यायको 14 पदमा यसरी लेख्छ, आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। हालेलुया। अनि उनीहरूले चाहिँ नि त्यो विश्वास चाहिँ त्यति साह्रो गरेको थिएन, तर उनीहरूले येशू ख्रीष्टलाई चाहिँ भेट्न खोजेको थिए। तर प्रियहरू, आज हामीले चाहिँ नि आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र महाप्रधान पुजारी हुनुभएको हुनाले हामीले चाहिँ पक्कासँग स्वीकार गरेको यो विश्वासलाई थामिराखौँ। हालेलुया। किनभने नि विश्वास थाम्नुको अर्थ चाहिँ के हो भने परमेश्वरले तपाईँ र मलाई पनि के त छुटकारा दिनुहुन्छ। तपाईँ र मेरो जीवनमा जुनसुकै समस्या किन नहोस्, यदि तपाईँ र म चाहिँ स्थिर बस्यौँ भने, अटल बस्यौँ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई जीवनमा सहायता गर्नुहुन्छ है। अनि यहाँनिर हामीले फेरि पनि म पहिलो कोरिन्थी 14 अध्यायको 6 देखि पढ्नेछु। त्यसपछि उहाँ 11 जनाका है उहाँ चाहिँ देखा पर्नुभएको कुरा छ। अनि 500 भन्दा बढीकामा पनि उहाँ देखा पर्नुभएको छ। अनि 7 पदले भन्छ, त्यसपछि याकुब र सबै प्रेरितहरूका उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यसम्म है जन्मेका मानिसहरूकामा जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो भनेर चाहिँ यहाँनिर लेखिएको छ है। तर म जे छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन भनेर चाहिँ पावलले पनि भनेका छन् है। मैले चाहिँ पहिलो कोरिन्थी अनि 14 अध्यायको 10 पदमा पनि मैले हेरेँ हैन। अनि हामीले हेर्छौँ भने यहाँनिर 15 अध्यायको 12 पदमा भनेको छ, मृत्युबाट पुनरुत्थान हुनुभएको भनी प्रचार गरिएको छ भन्ने कसरी हामीले कसै कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छ र भनेर चाहिँ यहाँ प्रश्न गरेको छ है। अनि हामीले चाहिँ नि येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको, मृत्युबाट जीवित हुनुभएको कुराहरू चाहिँ पक्का गरी थाहा पाएका छौँ। हामीले विश्वास गरेको चाहिँ कुनै पनि मरेको मान्छेलाई होइन, कुनै पनि हामीले चाहिँ एउटा के भन्छ सडिएर जाने कुरालाई होइन, तर हाम्रो जीवित येशूलाई विश्वास गरेको हो। 13 पदले भन्छ, तर यदि मृतकको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृत्युबाट पुनर्जीवित हुनुभएको होइन। यदि ख्रीष्ट मृत्युबाट पुनर्जीवित हुनुभएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ, तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ है। त्यसभन्दा बढी हामीले परमेश्वरको बारे झुट्टा साक्षीहरू ठहराउँछौँ, किनभने उहाँले ख्रीष्टलाई मृतकबाट पुनर्जीवित पार्नुभयो भनी हामीले परमेश्वरको बारे गवाही दिएका छौँ। तर साँच्चै नै मृतकबाट पुनरुत्थान हुँदैन भने उहाँले ख्रीष्टलाई पुनर्जीवित पार्नु भएन भनेर यहाँनिर फेरि पनि के भनेको छ भन्दाखेरि चाहिँ प्रश्न गरेको छ। अनि हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भने हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ जीवित हुनुभएको हो। अनि तपाईँ मेरो जीवनमा चाहिँ जस्तो सुकै कुराहरू आज मरेको कुराहरू होला प्रियहरू, येशू ख्रीष्ट चाहिँ मरेको कुराबाट चाहिँ जीवित हुनुभयो। मरेको शरीर मात्रै होइन प्रियहरू, उहाँलाई चाहिँ चिहानमा गाडेको थियो। चिहानमा गाड्नु मात्रै होइन, उहाँको चिहानमा चाहिँ ठुलो ढुङ्गा राखिदिएको थियो। त्यो ढुङ्गा हटाएर पनि उहाँ चाहिँ जीवित भएर जानुभयो। अनि आज तपाईँ र मेरो कुन कुराहरू चाहिँ मरेको छ प्रियहरू? अनि आज जसरी ख्रीष्ट जीवित हुनुभयो प्रियहरू, तपाईँ र मेरो आशा पनि जीवित हुनेछ।
किनभने तपाईँ र मेरो कतिवटा कुरा मरेको आशाहरू चाहिँ परमेश्वरमा चाहिँ हामीले राख्यौँ भने तिमीहरूको आशा चाहिँ व्यर्थ जाँदैन भनेर चाहिँ भन्दछ है। हामीले हितोपदेशको किताब हेऱ्यौँ भने 23:18 पदमा यसरी लेखेको छ है, भविष्यमा तिमीहरूको निम्ति आशा छ, तिमीहरूको आशा चाहिँ के त व्यर्थ जाँदैन भनेर। अनि आज तपाईँ र मैले कुन कुरामा आशा राखेका छौँ प्रियहरू? होला तपाईँ र मैले राखेको आशा मरिसक्यो होला है। येशू ख्रीष्ट पनि यस्तो अवस्थामा पुग्नु भएको थियो, अब म सक्दिनँ, हे पिता तपाईँले मलाई किन त्याग्नुभयो, म लम्पसार हुँदै प्रार्थना गर्नुभएको थियो। तपाईँ र मेरो जीवनमा पनि कतिचोटि यस्तो कुराहरू होला प्रियहरू, अब म एक कदम अगाडि बढ्न सक्दिनँ, अब म केही कुरा गर्न सक्दिनँ भनेर यदि तपाईँ भन्दै हुनुहुन्छ भने नि परमेश्वरले चाहिँ नि तपाईँ र मलाई चाहिँ अबको दिनहरूमा तपाईँ र मेरो मरेको आशालाई चाहिँ परमेश्वरले जीवित पारिदिनु हुनेछ। परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूलाई चाहिँ कहिले छोड्दिनँ अनि कहिले त्याग्दिनँ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो मरेको आशा चाहिँ त्यो हो। हाम्रो जीवनमा है येशू ख्रीष्टको चिहानमा भएको ढुङ्गा त्यो स्त्रीको अगाडि देखे जस्तै हुनसक्छ। हालेलुया। अनि हामीलाई चाहिँ परमेश्वरले चाहिँ त्यो अवस्थामा पनि छोड्नुहुन्न, त्यो अवस्थामा पनि त्याग्नुहुन्न। अनि तपाईँ र म चाहिँ येशू ख्रीष्टको है, येशू ख्रीष्टको पुनरुत्थान सँगसँगै तपाईँ र मेरो आशाहरू सबै चाहिँ के त भविष्यमा हाम्रो आशा चाहिँ व्यर्थ जाँदैन परमेश्वरले भनेअनुसार। त्यस कारणले गर्दा तपाईँ र म कुन चाहिँ चिन्ता र फिक्रीमा छौँ? हामी डराइराखेका छौँ कि खान पुग्दैन होला, लाउन पुग्दैन होला, मेरो जीवनमा होइन, मेरो जीवनमा चाहिँ कसै व्यक्तिले अबको दिनहरूमा चाहिँ कुनै कुरा गर्न सक्दैन होला भनेर यदि सोच्दैछौँ भने प्रियहरू चिन्ता नगर्नुहोस्, किनभने परमेश्वरको वचनले भन्दछ है, आशा गर्नेको बल चाहिँ फेरि पनि नयाँ हुनेछ। हालेलुया। येशू ख्रीष्टले चाहिँ आशा गर्नुभयो अनि आशा गर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टको बल चाहिँ फेरि पनि नयाँ भएको कुराहरू हामीले पाउँछौँ। त्यस कारणले गर्दा प्रियहरू, तपाईँको आशा मरिसकेको छ, तपाईँ के अब हरेस खाइसक्नु भएको छ? यदि हरेस खाइसक्नु भएको छ भने म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँको आशा चाहिँ व्यर्थ जाँदैन। अनि हामीले हेर्छौँ भने यशैयाको पत्रमा हामीले हेर्छौँ भनेदेखि परमेश्वरको वचनले भन्दछ तिम्रो आशा चाहिँ व्यर्थ जाँदैन भनेर भन्दछ प्रियहरू। अनि तपाईँ र मेरो आशा चाहिँ नि व्यर्थ जाँदैन। हाम्रो परमेश्वर चाहिँ हाम्रो आशालाई निराशा बनाउने परमेश्वर होइन, किनभने हाम्रो जीवनमा नि दुःख र कष्टहरू चाहिँ आउँछ है, दुःख र कष्ट त आउँछ, तर परमेश्वरको वचनले भन्दछ परमेश्वरको बाटो हेर्नेको बल चाहिँ फेरि पनि नयाँ हुन्छ। येशू ख्रीष्टलाई नि जब गेतसमानीको बगैँचामा उहाँलाई गाह्रो पर्दै जाँदाखेरि उहाँले प्रार्थना गर्दाखेरि चाहिँ बल दिनका लागि चाहिँ स्वर्गदूतहरू आउनुभएको थियो। आज तपाईँ र मेरो पनि बल शक्तिहरू कतिचोटि आशा निराशा भएर गल्नु भएको होला, तर परमेश्वरले चाहिँ तपाईँ र मेरो बल फेरि पनि नयाँ बनाइदिनु हुनेछ। हालेलुया। अनि यो समय म यशैया 40 अध्याय त्यसको 29 पदलाई म हेर्नेछु ल। यहाँ यसरी लेखेको छ है, यता हामीले यशैया 40 अध्यायलाई हेरौँ ल। 40 अध्याय त्यसको 29 पदमा यसरी भनेको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरहरूको शक्ति चाहिँ बढाइदिनुहुन्छ है। अनि उहाँले चाहिँ नि थकितहरूलाई चाहिँ बल दिनुहुन्छ। कतिचोटि हाम्रो जीवनमा हामी थाक्छौँ, हामीले गर्दै गरेको काम, गर्दै गरेको सेवाकाई, हिँड्दै गरेको बाटो, कतिचोटि नै हामीले अब चाहिँ म यहाँबाट अगाडि बढ्न सक्दिनँ, अब म गलेँ भन्दै हुनुहुन्छ भने प्रियहरू, बल दिने चाहिँ परमेश्वर हुनुहुन्छ। जब येशू ख्रीष्टले क्रुस बोक्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले चाहिँ उहाँलाई बल दिनुभएको थियो। अनि उहाँले चाहिँ येशू ख्रीष्टको बल र शक्ति पाएको कारणले गर्दाखेरि चाहिँ उहाँले मृत्युलाई जित्नुभयो। आज तपाईँ र मेरो जीवनमा जस्तो सुकै समस्या किन नआओस्, यदि तपाईँ र मैले चाहिँ परमेश्वरको बाटो हेऱ्यौँ भने परमेश्वरको बाटो हेर्नेको बल चाहिँ फेरि पनि नयाँ हुन्छ है। अनि उहाँले चाहिँ थाकेकाहरूलाई चाहिँ विश्राम दिनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। त्यस कारणले गर्दा ती स्त्रीले जस्तै प्रियहरू, आज तपाईँ र म चाहिँ बिहानै बिहानै येशू ख्रीष्टको बाटो हेर्नका लागि हामी जाउँ। परमेश्वरले नै तपाईँ र मेरो जीवनमा जस्तो सुकै समस्या किन नहोस् उहाँले चाहिँ हटाइदिनुहुन्छ। अनि म एउटा ढुङ्गाको कथा भन्ने छु है। दुईजना व्यक्ति, अनि त्यहाँनिर दुईटै ढुङ्गा रहेछ। अनि दुईजना व्यक्तिले चाहिँ दुईजना व्यक्तिलाई त्यो दुईटा ढुङ्गा बाटोमा राखेर तिमीले चाहिँ यो ठुलो ढुङ्गा छ, तिमीले गएर चाहिँ दिनै पछि ठेल है, दिनै पछि ठेल भनेर चाहिँ भन्नुभएको रहेछ। अनि त्यो दुईजना व्यक्ति गएर दिनमा एकचोटि त्यो ढुङ्गा ठेलेछ। अनि एक दिन चाहिँ अर्को एकजना व्यक्ति आएर चाहिँ त्यो ढुङ्गा ठेल्ने व्यक्तिलाई भन्नुभएछ, तपाईँ यो ढुङ्गा किन ठेल्नुहुन्छ भनेर भन्दै गर्दा मलाई चाहिँ यो ढुङ्गा ठेल्नको लागि कसैले अराएको छ, त्यस कारणले गर्दा म यो ढुङ्गा ठेलिराखेको छु भन्नुभएछ। अनि त्यहाँदेखि त्यो व्यक्तिले चाहिँ उक्साएछ के, अब यो ढुङ्गा तपाईँले जतिसुकै ठेले तापनि यो ढुङ्गा हट्ने होइन, तपाईँ किन ढुङ्गा ठेल्नुहुन्छ, आखिरी तपाईँलाई अराएको त हो नि, तिमी हप्ताको एक दिन गएर ठेले पनि भइहाल्छ नि भनेछ। अनि त्यो व्यक्तिले चाहिँ होइन, म चाहिँ यो ढुङ्गा ठेल्नु भनेको हो, म ठेलेर छोड्छु, किनभने उहाँले अराएको काम म पुरा गर्छु भनेर भन्नुभएछ। अर्को एकजनाले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ होइन ठिकै छ, किनभने यो ढुङ्गा जहिले ठेले पनि त भइगयो, आखिरी यो ढुङ्गा हट्ने होइन, ठेले पनि नठेले पनि आखिरी त्यो ढुङ्गा त्यहीँ रहन्छ भनेर चाहिँ पर्खी बस्नुभएछ। त्यस पछाडि एकजना व्यक्तिले चाहिँ त्यो ढुङ्गा ठेलेको ठेलै गर्यो, हटोस् नहटोस् उसले ठेलिराख्यो। तर अर्को व्यक्तिले चाहिँ एक दिनमा ठेलिराखेको दुई दिन जान थाल्यो, दुई दिन पछाडि फेरि तिन दिनमा, तिन दिन पछाडि एक हप्तामा गयो, एक हप्ता पछाडि फेरि एक महिनामा, एक महिना पछाडि फेरि एक वर्षमा एकचोटि छुने गर्नुभएछ। अनि धेरै वर्ष पछाडि उहाँलाई त्यो ढुङ्गा ठेल्न लाउने व्यक्ति फर्केर आउँदै गर्दाखेरि उहाँले सोध्नुभएछ, तिमीले के त्यो ढुङ्गालाई ठेलिराखेको छौ कन्टिन्यू भन्दा एकजनाले भन्नुभएछ, हो प्रभु, मैले कन्टिन्यू यो ढुङ्गालाई ठेलिराखेको छु, अनि हटे पनि नहटे पनि मैले यो ढुङ्गालाई ठेलिराखेको छु भनेर चाहिँ ठेलिराखेछ। अर्कोले चाहिँ के भनेछ भने, तपाईँले मलाई यो हुने कामै भन्नुभएको होइन, यो ढुङ्गा जिन्दगीमा हट्ने कुरै थिएन, अनि तपाईँले भन्नुभयो मैले हप्ताको एकचोटि, महिनाको एकचोटि ठेले, अनि वर्षको एकचोटि ठेले, बास मैले ठेले पनि नठेले पनि यो ढुङ्गा पल्टिने त होइन भनेर भन्नुभएछ एकजनाले चाहिँ है। अनि त्यो ढुङ्गा जहिले पनि गएर छुइराखेको व्यक्तिको चाहिँ ढुङ्गा हटेर गयो है। अनि उसले चाहिँ उसको निम्ति चाहिँ एउटा नयाँ बाटो खुलेर गयो। तर जुन व्यक्तिले चाहिँ वर्षमा पुगे नि त्यो व्यक्तिको चाहिँ सबै बाटोहरू चाहिँ बन्द भएको कुराहरू है मैले सुनेको थिएँ। अनि यहाँबाट हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ त्यो ढुङ्गा भनेको चाहिँ समस्या हो, अनि हटाउने काम चाहिँ परमेश्वरको हो, त्यो ठेल्ने काम चाहिँ तपाईँ र मेरो हो। अनि कतिचोटि हामी पनि है आज मैले प्रार्थना गरे पनि त्यही त हो नि, नगरे पनि त्यही हो, सेवा सङ्गति बसे पनि त्यही, नबसे पनि त्यही, कहिलेकाहीँ बसे पनि भइहाल्छ नि, हप्ताको एक दिन बसे पनि भइहाल्छ नि, महिनामा एक दिन प्रभु भोजमा गए पनि भइहाल्छ नि, क्रिसमसमा गए पनि भइहाल्छ नि भनेर हामी भन्छौँ भने चाहिँ प्रियहरू, तपाईँ र मेरो ढुङ्गा चाहिँ हट्दैन, तपाईँ र मेरो समस्या चाहिँ कहिले पनि हट्दैन, तपाईँ र मेरो जीवनमा परिवर्तन आउँदैन, तपाईँ र मैले चाहिँ आशिष पाउँदैनौँ। तर जुन व्यक्तिले चाहिँ कन्टिन्यू होइन त्यो ढुङ्गा हटोस् या नहटोस्, उहाँले दिएको आज्ञा पालना म गर्छु भनेर त्यो ढुङ्गालाई दिनै पछि छुयो, कन्टिन्यू छुयो दियो। तर प्रियहरू, एक दिन समय आयो त्यो ढुङ्गा परमेश्वरले नै हटाइदिनु भयो। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ र मेरो जीवनमा जस्तो सुकै समस्या आउँदै गर्दाखेरि पनि तपाईँ र मेरो शक्ति, तपाईँ र मेरो बल, तपाईँ र मेरो कोसिसले कतिचोटि हामी खोज्छौँ, यसलाई म यो समस्यालाई पार गरेर छोड्छु, म यसलाई जितेर छोड्छु भनेर हामी सोच्दैछौँ भने नि प्रियहरू, तपाईँ र मेरो बलले, तपाईँ र मेरो शक्तिले चाहिँ केही पनि गर्न सकिँदैन। किनभने परमेश्वरको वचनले भन्दछ कि उहाँको इच्छा बिना चाहिँ एउटा पत्ता पनि हल्लिँदैन प्रियहरू। त्यस कारणले गर्दा हामीले जे पनि गर्छौँ परमेश्वरमा कन्टिन्यू तपाईँ र मैले गर्न सक्ने काम मात्रै उहाँले दिनुभएको छ। तपाईँ र मैले गर्ने भनेको हरेक दिन उहाँमा जाने। तपाईँ र मैले चाहिँ पिर गर्दैछौँ भने नि, एउटा व्यक्तिलाई चाहिँ ढुङ्गा छुन लाउनु भयो भने अर्को स्त्रीहरूले चाहिँ कसले हटाइदेला भन्ने पिर उनीहरूको जीवनमा सधैँको लागि चाहिँ के भयो, हटेर गएको कुराहरू हामीले पाउँछौँ। त्यस कारणले गर्दा यदि कन्टिन्यू हामी परमेश्वरसँग जान्छौँ भने, जसरी त्यो साताको पहिलो दिन स्त्रीहरू चाहिँ बिहानै त्यो सुर्ता गर्दै त्यो ढुङ्गा हटाउने एउटा कोसिस उनीहरूको हृदयमा त्यो ढुङ्गा हटोस् भन्ने है इच्छा थियो, तर परमेश्वरले चाहिँ त्यो इच्छा पुरा गरिदिनु भयो। त्यो ढुङ्गा चाहिँ उनीहरूले हटाउनु पनि परेन, कोही मान्छे लानु पनि परेन प्रियहरू, सधैँको लागि हटेर गयो। अनि उनीहरूले चाहिँ साँच्चै नै त्यो ढुङ्गा देख्दै गर्दा आश्चर्यचकित भए। यदि तपाईँ र म पनि है निरन्तर परमेश्वरमा लागिरहन्छौँ भने, निरन्तर प्रार्थना गरिरहन्छौँ, बाइबल अध्ययन गरिरहन्छौँ, जस्तो सुकै समस्यामा पनि स्थिर बस्छौँ भने तपाईँ र मेरो जीवनको समस्या पनि त्यसरी नै हटेर जान्छ। परमेश्वरको अगाडि तपाईँ र मेरो समस्या चाहिँ केही पनि होइन प्रियहरू। कमिलालाई नि मुसाले खोलेको माटो चाहिँ पहिरो हुन्छ प्रियहरू, तर मानिसको लागि चाहिँ केही पनि होइन। हाम्रो परमेश्वरको वचनमा भन्दछ है, स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी चाहिँ उहाँको पाउदान हो। अनि त्यो एउटा मुसाले खोलेको माटो मान्छेको लागि केही होइन नि। त्यस्तै नै आज तपाईँ र मेरो समस्याको थुप्रो उहाँको लागि केही पनि होइन प्रियहरू। उहाँले चाहिँ हटाइदिनुहुन्छ, उहाँ चाहिँ जीवित हुनुहुन्छ। तर तपाईँ र मैले तृष्णा गर्नुपर्ने कुरा चाहिँ के हो भने, जसरी ती स्त्रीहरूले माया गरे, जसरी स्त्रीहरूले चाहिँ चिहानमा भए पनि हामी लगेर दब्रेहरू येशूको घाउहरूमा लगाइदिउँ भनेर उनीहरूले त्यो चोट देख्दै थिए। प्रियहरू, आज तपाईँ र म पनि त्यो चोट देख्ने स्त्रीहरू हुनुपर्छ। येशूको घाउहरू देख्ने, येशूको चोटलाई सम्झिने स्त्री, त्यो येशूको दुःखलाई सम्झिने स्त्रीहरू जब तपाईँ र म हुन्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनको समस्या चाहिँ सबै हटाएर जानुहुन्छ। तर के त्यो चोट हामीले सम्झिँदैछौँ? त्यो चोटप्रति हामी कतिको दुखी छौँ? येशू ख्रीष्टको चोटप्रति हामी कतिको एउटा हाम्रो हृदय चाहिँ रुँदैछ, हामी कतिको त्यो घाउ सम्झेर हामी चाहिँ उहाँलाई के लगाइदिन पाए हुन्थ्यो भन्दैछौँ। प्रियहरू, अबको दिनहरूमा चाहिँ येशू ख्रीष्ट होइन, आज हृदयमा चोट लागेका मानिसहरूलाई तपाईँ र मैले चाहिँ मलम लाउनुपर्छ। धेरै येशू ख्रीष्टलाई जस्तै चोट लागेको व्यक्तिहरू आज संसारमा धेरै छ। आज तपाईँ र म चाहिँ त्यो कोमल स्त्रीहरू हुन्छौँ भने तपाईँ र मेरो जीवनको समस्या चाहिँ प्रभुले सबै हटाइदिनुहुन्छ। अनि तपाईँ र म पनि जसरी ती स्त्रीहरू खुसी भयो नि, त्यसरी नै तपाईँ र म पनि एक दिन खुसी हुनेछौँ। अनि जसरी ती स्त्रीहरू चाहिँ आश्चर्यचकित भएका थिए, त्यसरी तपाईँ र म पनि आश्चर्यचकित हुन्छौँ। जब तपाईँ र मेरो समस्याहरू जान्छ, परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ।